रवि लामिछानेलाई अर्को कानुन, प्रधानमन्त्रीलाई अर्को कानुन। अब बाबुराम भट्टराईलाई पनि समात्नु त प्रधानमन्त्रीज्यूले ल्याएर उहाँलाई पनि केरकार गरे भइहाल्यो नि त।
रवि लामिछानेलाई अहिले काठमाडौँमा बयानका क्रममा राखिया छ।
अनि कङ्ग्रेसले रवि लामिछानेको विषयमा संसदीय समिति बन्नुपर्छ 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 भनेको संसदमा अब संसद खुल्न लागेको छ। त्यही कङ्ग्रेसले चाहिँ अब केपी शर्मा ओलीको नाममा संसदीय समिति बन्नुपर्छ भन्छ कि भन्दैन? किर्तिपुरको डाँडामा ल्यापटप बोकेर जाँदैमा त कमाउने त पक्कै होइन।
रासोपाले जुन हिसाबले काठमाडौँमा जित हासिल गर्यो,
देशको यत्रो पैसा खर्च गरेर जम्बो टोली गएर त्यसको रिटर्न नेपाललाई के आउँछ? सहयोग र ऋण लिएर अनि तलब भत्ता र सुविधामा खर्च गर्ने हो भने त्यो सहयोग र ऋणको चाहिँ आर्थिक भार नेपाली जनताले किन बोक्ने?
तर प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण लगत्तै यहाँको सरकार परिवर्तन हुन्छ।
जुन रोग उहाँहरूमा थियो त्यही रोग उहाँहरूमा सर्यो।
कुराकानी गर्न हाम्रो बीचमा रमा सिंहजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
उपनिर्वाचन केही ठाउँको त नतिजा पनि आयो, केही ठाउँको नतिजा आउने क्रममा छ। काठमाडौँ लगायतका केही क्षेत्रको नतिजा पनि प्रकाशित भइसक्यो। यो उपनिर्वाचनको नतिजालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो नतिजा क्लियर रूपमा आइसकेको छैन, तैपनि जसरी नतिजाहरू देखा परेको छ, जस्तो रोल्पामा कङ्ग्रेसले जितेको छ होइन, रोल्पा भनेको माओवादीको गढ हो होइन। त्यो हेर्दाखेरि चाहिँ कता कता मिश्रित प्रतिक्रिया जनताले देखाउन थालेको हो कि जस्तो पनि देखिन्छ होइन। तर फेरि एक हिसाबले हेर्दाखेरि कङ्ग्रेस नेपालको सबैभन्दा ठुलो पार्टी र प्रजातान्त्रिक पार्टी भएको हिसाबले अझै कङ्ग्रेसप्रति जनताको लगाव छ जस्तो पनि देखिन्छ होइन। त्यसले हेर्दाखेरि चाहिँ अब जनताहरू वाक्क भइसकेका छन् अहिलेको अवस्थासँग भनेर देख्दाखेरि पनि भोट हाल्दाखेरि चाहिँ फेरि त्यही कङ्ग्रेस र त्यही एमालेलाई भोट हाल्दा रहेछन् होइन। भोट उनीहरूलाई हाल्ने अनि फेरि सडकमा बसेर उनीहरूलाई नै सत्तो सराप गर्ने खालको प्रवृत्ति देखियो कि जस्तो लाग्छ।
रासोपाले जुन हिसाबले काठमाडौँमा जित हासिल गर्यो राजधानी, यसो चाहिँ सन्देश कस्तो पाउनुहुन्छ?
होइन, अब 16-17वटा ठाउँमा चाहिँ चुनाव हुँदाखेरि एउटा ठाउँमा जित्नेलाई चाहिँ त्यसले चाहिँ ठुलो सन्देश दियो भन्ने चाहिँ म मान्दिनँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद जितेको एरिया भएको नाताले एउटा वडामा जित्नु भनेको चाहिँ त्यसलाई चाहिँ एकदम ठुलो चाहिँ ब्यान्ड बाजा बजाउनै पर्छ जस्तो मलाई लाग्दैन होइन। तर के पनि उसले पनि आफ्नो हैसियत चाहिँ स्थापित गर्न खोजिरहेको छ भन्ने सन्देश चाहिँ लिन सकिन्छ।
जुन हिसाबले सामाजिक सञ्जालहरू हेर्ने हो भने स्वतन्त्र उम्मेदवारहरूलाई विजयी बनाउनुपर्छ, पुराना दलहरूलाई चाहिँ एक किसिमले रिजेक्ट गर्नुपर्छ, यिनीहरूलाई भोट हाल्न पर्दैन भन्ने किसिमको आक्रोश असन्तुष्टि देखिन्थ्यो। तर मत परिणाम हेर्ने हो भने एमाले, कङ्ग्रेस, माओवादी पहिलो, दोस्रो, तेस्रो त्यही लेयरमा आइरहेछ। यसले चाहिँ असन्तुष्टि सामाजिक सञ्जालमा मात्रै बढेको जस्तो पनि देखिन्छ। यो चाहिँ खास के हो?
होइन, अब यसलाई त्यसरी मात्रै पनि लिन सकिन्न होइन। मान्छेमा असन्तुष्टि त बढिरहेको छ, नबढेको होइन। तर के भने जनतालाई मलाई केही पर्दाखेरि काम कसले गरिदिने त भन्ने एउटा चाहिँ त्यो उनीहरूले त्यो बाटो चाहिँ खोजेको हो कि जस्तो मलाई लाग्छ। किनभने अहिले त जुनसुकै सरकारी कार्यालयमा जानु पर्यो भने पनि काम गरिदिने मान्छे चाहिन्छ, नभए काम गरिदिने मान्छे भएन भने तपाईँ सामान्य नागरिकको हिसाबले काम हुँदैन। काम नहुने भइसकेपछि अब आफूलाई परि आउँदाखेरि यिनीहरूलाई समात्नुपर्छ, अब यिनीहरूलाई भोट दिने हो भन्ने हिसाबले भोट दिएको हो कि त भन्ने जस्तो चाहिँ मैले बुझेको छु है।
गगन थापाले यही बिचमा चुनावी दौडानमा चाहिँ किर्तिपुरमा गएर ल्यापटप चलाएर 3-4 लाख रुपियाँ कमाउन सक्छन् अब 6-7 वर्षपछि भनेर भनिरहेको विषय कतिपयले टोल बनाए, कतिपय कङ्ग्रेसका नेताहरूले चाहिँ कमाइ त रहेछन् नि भनेर भिडियो फुटेजहरू पनि सार्वजनिक गरे। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, अब किर्तिपुरको डाँडामा ल्यापटप बोकेर जाँदैमा त कमाउने त पक्कै होइन होइन। आइटीमा काम गर्न पनि IT जान्नु पर्यो होइन। अब आइटीका पनि धेरै सेक्टर हुन्छन्, त्यो सेक्टरमा चाहिँ पढ्नु पर्यो र सर्टिफाई हुनु पर्यो होइन। अब त्यसै किर्तिपुरको डाँडामा चाहिँ ल्यापटप बोकेर दौडिँदै गएर चाहिँ त्यो जागिर पाएर 4-5 लाख कमाउनु त फेरि यदि IT तपाईँले पढ्नु भएको छ, तपाईँ त्यसमा सर्टिफाई हुनुहुन्छ, तपाईँ त्यसमा चाहिँ पोख्त पनि हुनुहुन्छ भने किर्तिपुरको डाँडै त किन जानु पर्यो, संसारको सगरमाथाको टुप्पोमै गएर पनि त कमाउन सकिन्छ नि त होइन। त्यसलाई चाहिँ त्यो रूपमा लिनुभन्दा पनि हामी कहाँ किन चाहिँ मान्छे रोजगारको लागि विदेश गए भन्ने कुरा चाहिँ लिनु पर्थ्यो गगनजीले, त्यो लिन सक्नु भएन क्या। हाम्रो मान्छेहरू किन पलायन हुँदै गए, किन रोजगारीको लागि बाहिर गए भन्दाखेरि त यहाँको राजनैतिक सिस्टमले मान्छेलाई काम पनि दिन सकेन, यहाँको राजनैतिक सिस्टमले मान्छेलाई बाँधेर राख्न पनि सकेन। र यहाँको राजनीतिक सिस्टमले, अहिलेसम्मको राजनीतिक सिस्टमले गर्दाखेरि देशको भविष्य पनि अन्यल देख्नेहरू नै बाहिर काम गर्न अथवा पढ्न गएका हुन् नि त, होइन? उहाँले त्यसलाई त्यो रूपमा व्याख्या गर्नुपर्ने, तर बाहिर जानु पर्दैन, ल्यापटप बोकेर किर्तिपुरको डाँडामा आऊ तिमी काम पाउँछौ भन्दाखेरि त किर्तिपुरको डाँडामा गएर डाँडाले त काम दिने पक्कै होइन। हाम्रो राजनीतिक सिस्टम त त्यही छ, होइन? हामीले चाहिँ कति चाहिँ कामदारलाई काम दिन सक्ने चाहिँ पूर्वाधार तयार गरेका छौँ, त्यो पनि छैन, होइन? त्यो त केही पनि नभइकन उहाँले चाहिँ कुन हिसाबमा त्यो भन्नुभयो, मलाई आफैलाई पनि अचम्म लागेको थियो कि त्यो।
जुन हिसाबले गगन थापाले नयाँको चाहिँ टाउकोमै समस्या रहेछ, केही गर्लान् भन्ने आश गरेको, उनीहरूको झन् टाउकोमै समस्या रहेछ भन्ने किसिमले व्यङ्ग्य प्रस्तुत गरे। त्यसलाई कतिपयले चाहिँ कङ्ग्रेस एमालेको चाहिँ दिमागमै समस्या छ भन्ने हिसाबले पनि टोल बनाए। यसलाई कसरी हेर्न सकिन्छ? नयाँहरूमा चाहिँ साँच्चै नै टाउकोमै समस्या देखिया हो?
अब टाउकोमा समस्या नभए त को होला र जस्तो लाग्छ कि मलाई। अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा कन्टेस्टमा हेर्ने हो भनेदेखि टाउकोमा समस्या नभएका मान्छे कोही पनि छैनन्। मान्छे भन्दा पनि अझ बढी राजनीतिज्ञहरू कोही पनि छैनन्। सबैको टाउकोमा समस्या भएर नै देश यहाँसम्म अहिलेसम्म पुग्या हो, होइन? पुरानाका टाउको समस्यालाई हामीले चाहिँ निराकरण गर्न सकेका छैनौँ, औषधि उपचार गर्न सकेका छैनौँ या शल्यक्रिया गर्न सकेको छैनौँ भनेदेखि अब नयाँमा आउनेमा पनि त्यो टाउको समस्या त रोग सर्ने भइहाल्यो नि, होइन? त्यो रोग कसले सार्यो भन्दा त पुरानाले नै सारेका हुन् नि त, होइन? पुरानाले टाउको समस्या नदेखाएको भएदेखि यो चाहिँ देश अहिले यो अवस्थामा जीर्ण भएर शल्यक्रिया गर्नुपर्ने अवस्थामा पुग्दैन थियो होला भन्छु म, होइन? अब त्यही रोग नयाँमा सर्यो। अब उहाँहरूले आश्चर्यचकित हुनुपर्ने कुरा त म त कहीँ पनि देख्दिनँ। जुन रोग उहाँहरूमा थियो त्यही रोग उहाँहरूमा सर्यो। जुन कार्यशैली उहाँहरूले अपनाउनु भएको थियो नयाँले पनि त्यही कार्यशैली अपनाइरहेछ, होइन? जुन बाटोमा उहाँहरू हिँड्नु भएको थियो नयाँ पनि अहिले त्यही बाटोमा हिँडिरहेछ। भनेपछि त नयाँ र पुरानोमा त केही फरकै छैन नि हामीले सामान्य जनताको आँखाबाट हेर्दाखेरि त। भनेपछि उहाँले चाहिँ कसरी पुरा नयाँमा मात्रै टाउको समस्या देख्नुभयो, आफ्नो टाउको समस्या कसरी देख्नु भएन भन्छु म चाहिँ।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणको लागि प्रस्थान गर्दै हुन्। बीआरआई सम्झौता कार्यान्वयन हुन्छ पनि भन्ने कतिपयको आकलन छ। एमाले कङ्ग्रेसको यो विषयमा समझदारी भयो, एउटा खाका बन्यो, ड्राफ्ट बन्यो भन्ने कुरा पनि बाहिरिरहेछ। यो विषयलाई कसरी हेर्नुपर्छ चीन भ्रमणलाई?
होइन, चीन भ्रमण यस्तो क्रुसल पिरियडमा चीन भ्रमण जान जरुरी पनि थिएन, होइन? चीन भ्रमणमा जाने एजेन्डाहरू आफै विवादित भइरहेको बेलामा त्यस्तो एजेन्डाहरू बोकेर फेरि चीन किन जाने भन्ने प्रश्न पनि थियो। र यत्रो जम्बो टोली गएर देशको यत्रो पैसा खर्च गरेर जम्बो टोली गएर त्यसको रिटर्न नेपाललाई के आउँछ भन्ने उहाँले चाहिँ कतै प्रस्तुत गर्नुभएको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाइनाले बीआरआई चाहिँ पास गर पास गर पास गर भनेर चाहिँ प्रेसराइज गरिरहेछ र प्रेसराइज गरेकै भरमा चाइना भ्रमण गरेको हो भनेदेखि चाहिँ यो चाहिँ गलत हो कि, होइन? एउटा कुरा। दोस्रो कुरा, उहाँहरूले अब हामी ऋण तिर्न सक्दैन, हाम्रो चाहिँ प्रोजेक्टहरूलाई चाहिँ अनुदानमा कन्भर्ट गरिदेऊ भनेर उहाँहरू यदि चीन जान खोज्नु भएको भए ऋण तिर्न नसक्ने प्रोजेक्ट ल्याएर यहाँ किन स्थापित गरेको त, होइन? यहाँ स्थापित गर्नुको लागि त यहाँको सरकारको अनुमति लिनु पर्थ्यो होला, होइन? जब चाहिँ त्यो ऋण तिर्न सकिन्न भन्ने पहिले थाहा थियो भनेदेखि त्यस्तो प्रोजेक्ट ल्याएर किन राखेको यहाँ, होइन? त्यो प्रोजेक्ट ल्याउनै हुँदैन थियो। अब ल्याइसकेपछि अहिले म चाहिँ ऋण तिर्न सक्दिनँ, म अनुदानमा गर्छु भनेर अनुदान मलाई गरिदेऊ भनेर भिख माग्न चाहिँ सही हो जस्तो मलाई लाग्दैन। र फेरि यदि बीआरआई प्रोजेक्टको भिख माग्ने हो भनेदेखि बीआरआई प्रोजेक्ट चाइनाको चाहिँ आफ्नो बीआरआई प्रोजेक्ट सम्बन्धी छुट्टै पोलिसी छ चाइनाको जस्तो मलाई लाग्छ। उसले संसारभरि जहाँ बीआरआई प्रोजेक्टको जे पोलिसी लागू गरेर चाहिँ त्यो उसका प्रोजेक्टहरू लागू गरेको छ, नेपाल पनि त त्यो प्रोजेक्टको त्यो पोलिसीभन्दा पृथक त छैन होला, होइन? त्यो नभइसकेपछि त उसले त्यो ऋणलाई अनुदानमा परिणत गर्न सक्छ कि सक्दैन? नसक्यो भने के गर्ने त? माग्न चाहिँ जाने होइन, यसरी चाहिँ यो दौराको फेर चाहिँ थाप्ने मलाई देऊ भनेर, अनि उसले दिन सकेन भने अनि त्यो मागेको झन् लाख रुपियाँको हाम्रो वचन खेर गएन र भने, होइन? भन्नुहोस् न। त्यस्ता खालका प्रवृत्तिहरू बोकेर चाहिँ चाइना मात्रै किन नहोस्, इन्डिया, अब अमेरिका अथवा जापान अथवा जुनसुकै देश पनि यस्तो खालको चाहिँ आफ्नो भिजन र मिसन क्लियर नभइकन चाहिँ जानु बेकार छ जस्तो मलाई लाग्छ।
बीआरआईको विषयले नै यो गठबन्धनमा खटपट छ, यो गठबन्धन टुट्छ भन्ने कतिपयको आकलन थियो। तर एमाले कङ्ग्रेसभित्र बीआरआईको विषयमा समझदारी भयो, अब यो गठबन्धन कन्टिन्यू जान्छ भन्ने किसिमको आशयका अभिव्यक्तिहरू सार्वजनिक भएको छन्। गगन थापाले अन्य राष्ट्रबाट, वर्ल्ड ब्याङ्कहरूबाट जुन ब्याज दरमा ऋण लिइएछ त्यो ब्याज दरमा यदि चीनले दिन तयार हो भने ऋणमै लिन पनि कङ्ग्रेस तयार हुन्छ भन्ने किसिमको आशय सार्वजनिक गरिसके।
अब उहाँले आशय सार्वजनिक गर्नु एकातिर हो, तर जुन ब्याज दरमा हामी ऋण तिर्छौँ भनेर कागजमा हस्ताक्षर गर्नु त अर्को कुरा हो नि त, होइन र? कागजमा हस्ताक्षर नगरेको भए त त्यो प्रोजेक्टै आउँदैन थियो होला, होइन? अब त्यो हस्ताक्षर मैले तिर्छु भनेर हस्ताक्षर गरिसकेको प्रोजेक्टलाई चाहिँ अब अथवा ऋण के अरे ब्याज दर घटाइदेऊ या हामीलाई चाहिँ अनुदानमा देऊ भन्नु चाहिँ लज्जास्पद जस्तो लाग्छ कि मलाई। हामीलाई ऋण लिनुपर्ने, हामीलाई चाहिँ अनुदान लिएर काम गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन कि अहिले। हामी कहाँ नेताहरूमा एउटा राजनेता कोही भएदेखि हामीले हाम्रै जनशक्ति प्रयोग गरेर, हामीले हाम्रै स्रोत र साधनहरू प्रयोग गरेर पनि धेरै कुराहरू गर्न सक्ने अवस्था चाहिँ छ देशमा देखिन्छ, होइन? तर के भने हाम्रा नेताहरूको कार्यशैली, हाम्रो नेताहरूको चाहिँ सोच, हाम्रो नेताहरूको चाहिँ भिजन, हाम्रो नेताहरू उही के अरे म 2007 सालमा जेल परेको थिएँ कति वर्षको लागि भनेर त्यही 7 सालकै चाहिँ भिजन र सोच लिएर अगाडि बढिरहेछन्। संसारमा समयले फन्को मारेछ, होइन? हामी 21औँ शताब्दीमा छौँ, तर उहाँहरू चाहिँ अब 17औँ 18औँ शताब्दीको शैलीमा चाहिँ काम गर्न खोज्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि नै देश चाहिँ चल्न नसकेको हो। यो नेताहरूको एक लटलाई हामीले फाल्न सक्यौँ भने र यो व्यवस्थालाई फाल्न सक्यौँ भने देश बनाउन चाहिँ ठुलो कुरा, ठुलो चाहिँ आवाज दिएर हल्ला खल्ला गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर नेताहरूले त नेपालमा विकास गर्न, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न, देशलाई समृद्ध बनाउनलाई जो जसले जसरी ऋण दिन्छन् ती सबै लिनपर्छ, सहुलियत ऋण, अनुदान सबैलाई स्वीकार्नुपर्छ। ठुला देशहरूको सहयोग बिना हाम्रो देश समृद्ध बनाउन सकिँदैन, चाहे चीनले दियोस्, चाहे भारतले दियोस्, चाहे अमेरिकाले दियोस्, सबैको सहयोग लिनपर्छ भनिरहेछन्।
सहयोग लिनुपर्छ भन्ने, सहयोग लिने पनि, अनि त म ब्याज तिर्न सक्दिनँ, म ऋण तिर्न सक्दिनँ, अनुदान प्रयोग पनि, अनुदान परिणत गर पनि किन भन्ने त त्यसो भएदेखि, होइन? सहयोग लिएर चाहिँ कहाँ चाहिँ कुन चाहिँ विकासमा लाग्छ भन्नुहोस् न। अहिलेसम्म जति पनि ऋणहरू लिएको छन्, अब एडिबीबाटै होस्, वर्ल्ड ब्याङ्कबाटै होस् या मित्र राष्ट्रहरूबाट होस्, त्यो सहयोगको रकम चाहिँ कुन चाहिँ विकासको पूर्वाधारमा खर्च भएको छ उहाँले देखाउन सक्नु पर्यो नि त। सहयोग र ऋण लिएर अनि तलब भत्ता र सुविधामा खर्च गर्ने हो भने त्यो सहयोग र ऋणको चाहिँ के अरे चाहिँ आर्थिक भार नेपाली जनताले किन बोक्ने? हेर्नुहोस् न, प्रत्येक वर्ष चाहिँ नेपाली जनताको टाउकोमा आर्थिक भार बढ्दै गएको छ नि। 24 खर्बबाट अहिले 25 खर्ब भएको छ, अब अर्को सालसम्म 26 खर्ब हुन्छ, होइन? त्यस्तो खालको सहयोग के काम लिने भने हामीलाई हाम्रो सानो देश छ, सानो देशलाई विकास गर्नको लागि त्यस्ता ठुला ठुला सहयोगहरू चाहिँदै चाहिँदैन कि हामीलाई, होइन? र विकासको पूर्वाधारको कुराहरू नेताहरू गर्छन् भने पञ्चायतकालले गरेको विकासको पूर्वाधारमै त छन् यिनीहरू अहिलेसम्म पनि। यिनीहरूले ठुलो विकास चाहिँ के गरे त? भ्यू टावर त पक्कै विकास होइन होला। एउटा घर बनाउने र भ्यू टावर मात्रै बनाउने विकास हो भनेदेखि त त्यसलाई नेपाली जनताले विकास मान्छन्, मान्दैनन्, त्यो विकास हुँदै होइन, होइन? र बाटो मात्रै बनाउने विकास हो भनेर भन्छ भने बाटो विकासको पूर्वाधार हुन सक्छ, तर त्यो बाटो बनाउँदाखेरि डाँडा तास्दाखेरि त्यो डाँडामा चाहिँ वातावरणीय त्यो संरक्षणको कार्यहरू पनि हुनुपर्छ के। बाटो त ताछेर बनायो, तर बाढी पहिरो आएर अस्तिको बाढी पहिरो हेर्नु न, सबै बगायो भनेपछि त त्यस्तो खालको विकास पनि त हाम्रो चाहियो होइन नि त, होइन? विकासको नाममा विनाश पनि हामीलाई चाहियो होइन। हामीलाई त हाम्रै खालको विकास, हाम्रै भू परिस्थिति अनुसारको विकास, हाम्रो भू राजनीति अनुसारको विकास, हामीलाई त सानो विकासले पनि यो देशलाई चाहिँ ठुलो चाहिँ परिवर्तन गर्न सक्छ भन्ने त हामीले जुन पञ्चायतकालमा तयार गरेको विकासका पूर्वाधारहरूबाट त देखिसकेका छौँ नि त, होइन? त्यो गर्न चाहिँ किन हामी नसक्ने? खालि हामी चाहिँ ऋण मात्रै किन खोजेर हिँड्ने अथवा पैसा मात्रै किन मागेर हिँड्ने?
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण, नेपालका प्रधानमन्त्रीहरूको अफिसियल्ली भ्रमण, पहिलो भ्रमण प्राय भारत हुन्थ्यो छिमेकी राष्ट्रमा, यो एक किसिमले ब्रेक भयो। यसबाट चाहिँ नेपालको राजनीतिमा कस्तो प्रभाव पर्न सक्छ?
होइन, अब हामीले प्राय भ्रमण भारतबाट हुन्थ्यो भनेर सधैँ चाहिँ भारत नै हुनुपर्छ भन्ने पनि होइन, होइन? हामीले भारतै भ्रमणबाट हाम्रो भ्रमण सुरु गर्नुपर्छ भनेर भन्नु पनि सङ्कुचित हो, होइन? हामी चीन भ्रमणै जानु हुँदैन भन्नु पनि सङ्कुचित मानसिकता हो। हाम्रो देशलाई जे जस्तो रूपमा आवश्यकता पर्छ भ्रमणको, त्यो खालको भ्रमण हामीले जुन रूपमा नि गर्न सक्नुपर्छ, होइन? अब तर अब अहिले आवश्यकतै नभएको भ्रमण चीन गएको जस्तो चाहिँ होइन, हैन। आवश्यक परेको बेलामा जुनसुकै प्रधानमन्त्री आयो भने पनि आवश्यक परेको बेलामा उसले पहिलो भ्रमण जुनसुकै देश पनि गर्न सक्छ। चीन गर्नुपर्छ भन्ने पनि छैन, भारत गर्नुपर्छ भन्ने पनि छैन, बङ्गलादेश पनि गर्न सक्ला, पाकिस्तान पनि गर्न सक्ला, अफगानिस्तान पनि गर्न सक्ला, या अमेरिका, युरोप, बेलायत, जर्मनी जहाँ पनि गर्न सक्ला, हैन। त्यो खालको चाहिँ मानसिकता चाहिँ हाम्रो राजनीतिज्ञहरूले अब दिमागमा चाहिँ राख्नु पर्यो कि उहाँहरूको पनि दिमाग चाहिँ अलिकति ब्रेन वास गर्नुपर्ने भएको छ।
तर प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण लगत्तै यहाँको सरकार परिवर्तन हुन्छ, किनकि त्यो दक्षिणले त्यो कुरा सह्य गर्दैन, स्वीकार्दैन भनिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ?
होइन, यो त हाइपोथेटिकल कुरा हो कि जस्तो मलाई लाग्छ कि। किनभनेदेखि हामीले देशमा बसेर राजनीति गर्छु भन्ने राजनीतिज्ञहरू, होइन, हामी यो देशको सांसद भन्ने, हामी यो देशको मन्त्री भन्ने, अनि चाहिँ ए अब हाम्रो देशको प्रधानमन्त्री चाहिँ चाइना गयो, अब आएपछि इन्डियाले खुस्काइदिन्छ खुचिङ भन्न चाहिँ त्यही सांसदहरू, त्यही मन्त्रीहरू, तिनीहरूले नेपालको लागि काम गर्ने हो त? त्यसो भएदेखि त्यो मानसिकता त हाम्रो सांसदहरू, हाम्रो मन्त्रीहरूमा हुनु भएन नि त, हाम्रो राजनीतिज्ञहरूमा हुनु भएन नि त, होइन? किन खुस्काउने भने आफ्नै बलबुतामा चाहिँ प्रधानमन्त्री बन, आफ्नै बलबुतामा मन्त्री बन, अनि तिमीलाई कसैले पनि खुस्काउन सक्दैन नि। तर अर्काको बलबुतामा प्रधानमन्त्री बनिसकेपछि र अर्काको बलबुतामा मन्त्री बनिसकेपछि त उसको नुनको सोझो त गर्नु पर्यो, अनि खुस्काइदिन्छ। त्यो मानसिकता र त्यो राजनीति अबको नेपालको लागि सह्य हुने छैन। अब अहिलेसम्म भयो भयो गणतन्त्र आएपछि 45 सालदेखि नै सुरु भएको हो यो कुरा, त गणतन्त्र पनि होइन। तर यो मानसिकताको राजनीति अबको ग्लोबल राजनीतिमा नेपाललाई सह्य हुने छैन। यो राजनीतिबाट नेपालीहरूले आफ्नो राजनीतिक दलहरूलाई बाहिर माथि उठाउनै पर्छ र उठ्न सकेनन् भने वैकल्पिक राजनीतिक दल र वैकल्पिक स्वतन्त्र व्यक्तिहरूलाई समर्थन गरेर उनीहरूलाई चाहिँ बाहिर माथि उठाउनु पर्छ जस्तो मलाई लाग्छ।
दुर्गा प्रसाई हिरासतमा छन्, कतिपय समाचारहरू चाहिँ उनले चाहिँ बयान फेरे भनेर आउँछन्, फेरि कतिपय समाचारहरू उनले बयान फेरेका छैनन्, यी सबै समाचारहरू झुटा हुन् भनेर आउँछन्। कतिपयले यसलाई राजनीतिक प्रतिशोध भनिरहेछन्, कतिपयले भ्रम छर्ने मान्छेलाई कानुनी दायरामा त ल्याउन पर्छ पनि भनिरहेछन्। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब दुर्गा प्रसाईलाई यसरी लगेर थुनेर कस्टडीमा केरकार गर्ने हो भनेदेखि बुढी गण्डकीको केसमा 9 अर्ब शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले खाएका छन् भनेर बाबुराम भट्टराईले सार्वजनिक रूपमा भाषण गर्दा भनेका हुन्, हैन। त्यसो भएदेखि बाबुराम भट्टराईलाई पनि लगेर कस्टडीमा लगेर थुन्नु पर्यो र केरकार गर्नु पर्यो, किन भन्यो भनेर, हैन। होइन, अब सरकारी सम्पत्ति अपचलन गर्यो, भ्रष्टाचारको केस लाग्यो भनेर रवि लामिछानेलाई कस्टडीमा लगेर केरकार गर्ने हो केस आइसकेपछि भनेदेखि केपी शर्मा ओलीजी पनि, उहाँ त झन् प्रधानमन्त्री हो, उहाँले चाहिँ ल है मेरो यस्तो केस आयो, मलाई पनि केरकार गर, म राजीनामा दिन्छु, मलाई पनि केरकार गर, म चाहिँ पछि मेरो केस चाहिँ सबै सल्टिसकेपछि र म निर्दोष देखिसकेपछि फेरि म प्रधानमन्त्री बनुला, जिन्दगी रहे भन्न सक्नु पर्थ्यो कि उहाँले। तर उहाँले त्यो गर्न सक्नुभएको छैन, हैन। अर्कोतिर कङ्ग्रेसको कुरा गर्नुहुन्छ नि, कङ्ग्रेसले रवि लामिछानेको विषयमा संसदीय समिति बन्नुपर्छ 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 भनेको संसदमा, अब संसद खुल्न लागेको छ। त्यही कङ्ग्रेसले चाहिँ अब केपी शर्मा ओलीको नाममा संसदीय समिति बन्नुपर्छ भन्छ कि भन्दैन? त्यहाँ पनि त बन्नु पर्यो नि हाउसमा उठेर, होइन? किनभने त्यो पनि त संसदीय समिति बन्ने केस त हो, इस्युज त हो, होइन? नभएदेखि कोही प्रधानमन्त्रीको केपी शर्मा ओलीको नाममा अरू कोही गएर चाहिँ त्यहाँ गएर चाहिँ सिग्नेचर गरेको त पक्कै पनि होइन होला, होइन? उहाँले अरू ठाउँमा गरेको सिग्नेचर त्यहाँ प्रयोग गरेको हो कि होइन, त्यो कि भेरिफाई गर्नु पर्यो। क्लिन चिट त लिनु पर्यो नि त उहाँले जनताबाट, होइन? र त्यो संस्थाबाट पनि क्लिन चिट लिनु पर्यो, जनताबाट पनि क्लिन चिट लिनु पर्यो। होइन भने नेपालको पैसा हो त्यो, नेपाल आउनु पर्यो त्यो पैसा, होइन? यी यस्ता कुराहरू छन् कि अब यस्ता कानुन सबैलाई बराबर हुनु पर्यो कि। त्यस्तै केस पर्यो रवि लामिछानेलाई अर्को कानुन, प्रधानमन्त्रीलाई अर्को कानुन, होइन? त्यस्तै केस पर्यो अब अर्कोलाई अर्कै कानुन, अर्कोलाई अर्कै कानुन, होइन? अब बाबुराम भट्टराईलाई पनि समात्नु त प्रधानमन्त्रीज्यूले ल्याएर उहाँलाई पनि केरकार गरे भइहाल्यो नि, तपाईँले कहाँबाट बोल्नुभयो 9 अर्बको कुरा भनेर, जसरी दुर्गा प्रसाईलाई समात्या छ नि, होइन? त्यो चाहिँ भएन कि। अब नेपालको कानुन दैव जानुन भन्थे पहिला पहिला बुढापाकाले, होइन? कानुन नपाए न्याय नपाए गोर्खा जानु भन्थे। अब गोर्खा त राज संस्थै रहेन, जाने कुरै आएन गोर्खा, होइन? तर गोर्खाकै मान्छे बाबुराम भट्टराईले चाहिँ 9 अर्ब चाहिँ हिनामिना भएको छ बुढी गण्डकीमा भन्दाखेरि पनि बाबुराम भट्टराईले भनेको कुरालाई चाहिँ न्याय किन दिएन सरकारहरूले, पटक पटक बनेका सरकारहरूले, त्यो चाहिँ जनताले खोज्नु अब आवश्यक छ कि।
जुन हिसाबले रवि लामिछानेलाई अहिले काठमाडौँमा बयानका क्रममा राखिया छ, सम्भवतः अब यसपछि चितवन लगिन्छ होला। यो जुन घुमाइको प्रक्रिया छ, कतिपयले राजनीतिक प्रतिशोध भनिरहेछन्, कतिपयले एउटा अनुसन्धानलाई सघाउन पर्छ, यो सामान्य प्रक्रिया हो पनि भनिरहेछन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, केस उठिसकेपछि त त्यसलाई छानबिन त हुनैपर्छ, जोसुकै होस् होइन। अब उनलाई छानबिनको क्रममा छ होइन, छानबिनको क्रम सिद्धिसकेपछि अदालतले जे फैसला गर्ला अब अदालतको फैसला हामीले मान्नुपर्ने हुन्छ। भलै अहिले अदालत पनि स्वच्छ छैन भन्ने हामी सबैलाई थाहै छ होइन, तर पनि अदालत भनेको अदालतै हो होइन। त्यही अदालत हो जसले खुमबहादुर खड्कालाई पनि लगेर थुन्यो, त्यही अदालत हो विजय कुमार गच्छेदारदेखि लिएर अब चिरञ्जीवी वाग्लेदेखि लिएर गोविन्दराज जोशीहरू सबैलाई चाहिँ कारबाही गरेको अदालत हो होइन। अदालतलाई मान्दिनँ त भन्न पाइँदैन। तर के भने त्यस्तै केसहरू के सहकारीको केस यही 4-5 जनामा मात्रै सीमित छ त भन्ने प्रश्न गर्छु कि म। सहकारीको केस अब जस्तो रविजी, धनराजजी अथवा चाहिँ हाम्रो त्यो के अरे त्यो ऋषि पोखरेल, ऋषि पोखरेलहरूमा मात्रै 3 जनामा मात्रै सीमित हो त?
ऋषिकेश पोखरेल,
पक्कै पनि होइन। सहकारीको केसमा त अरू नेताहरू पनि छन्, अरू पार्टी, धेरै पार्टी, सबै पार्टीका अरू नेताहरू पनि छन् र उहाँहरू पनि ठुल्ठुलो केसमा फस्नुभएको छ। तर के भने उहाँहरूले नेताहरूलाई, आफ्ना शीर्षस्थ नेताहरूलाई चाकरी गरेको भएर उहाँहरूको त्यो केस बाहिर आएन भन्ने हल्ला पनि छ बाहिर। भनेपछि त सबै सहकारीको केस चाहिँ बाहिर ल्याउनु पर्यो नि त। अब त सबै सहकारीको केस बाहिर ल्याउनु पर्यो। सबै सहकारीको केसमा लागेका जो आरोप लागेकाहरू छन् सबैलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ, एउटा मात्रै होइन भन्छु म चाहिँ के। किनभने सहकारीको पैसा भनेको त हो, सहकारीमा दुई थरीका पैसाहरू छन्। एउटा नेताले भ्रष्टाचार गरेर कमाएको पैसाहरू पनि सहकारीमा राखेका छन्, त्यो पनि क्लियर हुनुपर्छ। त्यो पैसा चाहिँ कहाँबाट आयो भनेर उनीहरूलाई पनि सम्पत्ति शुद्धिकरण लाग्नुपर्छ र त्यो पनि राज्य कोषमा ल्याउनु पर्यो त्यो पैसा पनि होइन। अब अर्को चाहिँ गरिब निमुखाले भोलि मेरो भविष्यको लागि भनेर राखेको पैसा, त्यो पैसा यसरी अपचलन हुँदाखेरि त उनीहरूको आँसुले त पोल्छ नि त होइन। त्यो उनीहरूलाई पनि जस्टिफाई हुने गरी चाहिँ सबै सहकारीहरूको चाहिँ केस उतारेर एउटा प्राधिकरण जस्तै बनाएर केस उतारेर त्यो केसबाट चाहिँ को को चाहिँ छन् त भनेर तल्लो तहसम्म भित्रसम्म गएर चाहिँ इन्भेस्टिगेसन गरेर ती कुराहरू चाहिँ बाहिर ल्याउनु चाहिँ जरुरी छ।
जुन हिसाबले रवि लामिछानेलाई अनुसन्धान भइरहेछ त्यही हिसाबले चाहिँ एमाले कङ्ग्रेसका जस्तो कङ्ग्रेसका धनराज गुरुङ, एमालेका ऋषिकेश पोखरेललाई पनि अनुसन्धानको दायरामा नल्याउने, कारबाहीको दायरामा नल्याउने र जो व्यक्ति जापान प्रकरणबाट केही व्यक्तिहरूलाई जापान लैदिन्छु भनेर कोशी प्रदेशका मन्त्री नै संलग्न भयो, जो एमालेका नेता हुन्, उनी एमालेकै नेता भएको कारणले उनलाई मुद्दा चलाउन नपर्ने, उनी चाहिँ निर्दोष देखिए भनेर जुन हिसाबले कुराहरू बाहिरिन्छ, यसले चाहिँ राजनीतिक प्रतिशोध या एमाले कङ्ग्रेस भएपछि चाहिँ यो देशमा जे पनि गरे हुने, अरूलाई मात्रै कानुन जस्तो देखिँदैन।
होइन, अब राजनीतिक प्रतिशोध त पार्टी पार्टी बिचमा भइ नै रहन्छ होइन। त्यसमाथि पनि हामी कहाँ जस्तो चाहिँ व्यक्तिवादी, हामी चाहिँ मल्टी पार्टी डेमोक्रेसी भन्छौँ, तर व्यक्तिवादी प्रजातन्त्र मौलाउँदै गएको छ। उहाँहरूलाई देशमा प्रजातन्त्र चाहिन्छ तर पार्टीभित्र प्रजातन्त्र चाहिँदैन। कुन चाहिँ पार्टीभित्र प्रजातन्त्र छ भन्नुहोस् त? सबभन्दा ठुला पार्टी भनेको कङ्ग्रेस र एमाले होइन। कङ्ग्रेसभित्र प्रजातन्त्र छ? छैन। शेरबहादुर देउवाजीले जे भन्यो त्यो सबै नतमस्तक भएर लाग्नुपर्ने अवस्था आउँछ होइन। हिजो गगनजी शेरबहादुर देउवाको विरुद्धमा बुर्लुक बुर्लुक उफ्रिनुहुन्थ्यो, आज उहाँ शेरबहादुर देउवाको पछि लागेर भाउजूले जे भन्यो त्यही मान्दै हुनुहुन्छ होइन। सार्वजनिक रूपमा आएका कुराहरू हुन्। अब एमालेको कुरा गरे पनि एमालेमा चाहिँ हाम्रो केपी ओलीजीले सँग अलिकति विमति राख्न साथ त्यो मान्छे भित्तैमा पुग्छ होइन, त्यो पार्टीभित्र नै प्रजातन्त्र छैन। भनेपछि अर्को पार्टी छ हाम्रो के अरे माओवादी। माओवादीमा त उहाँ त झन् श्री 6 महाराजै भइहाल्नुभयो, कहिले पनि चुनाव पनि गर्न नपर्ने, अध्यक्ष पनि हट्नै नपर्ने होइन भन्नुहोस् त। अनि पार्टीभित्र प्रजातन्त्र नभइसकेपछि अनि देशमा चाहिँ प्रजातन्त्र चाहिन्छ भनेर उहाँहरूलाई भ्रष्टाचार गरेर पैसा खानकै लागि उहाँहरूलाई जनतालाई सेवा र सुविधा दिनुभन्दा पनि दुःख र शास्ति दिनकै लागि देशमा प्रजातन्त्र ल्याइएको हो त, देशमा गणतन्त्र ल्याइएको हो त। अब म चाहिँ उहाँहरूको विषयमा बोल्नुभन्दा पनि म चाहिँ जनतालाई भन्छु कि ल हेर्नुहोस् अहिलेको अवस्था कस्तो भयो देशको, तपाईँहरूले के पाउनुभयो यो गणतन्त्रबाट, तपाईँहरूले के पाउनुभयो यो नेताहरूबाट? केही त पाएनन् जनताले त।
जनताले त दुःख र शास्ति बाहेक र अन्याय बाहेक केही पाए त यो गणतन्त्रबाट, यो प्रजातन्त्रबाट केही पनि पाएका छैनन्। भनेपछि अब जनता नै जागरुक भएर, जनता नै सडकमा आएर जनताले नै न्याय दिनुपर्ने व्यवस्था हामीले ल्याउनुपर्छ के। र जनताले न्याय अदालतबाट पाएन भने त्यो अदालतलाई पन्छाएर जनताले सडकमा चाहिँ आफ्नो अदालत खडा गर्नुपर्ने स्थिति सृजना गर्नुपर्ने अवस्था जस्तो लाग्छ मलाई अब चाहिँ।
कुनै एकजना मन्त्रीले, प्रदेशका मन्त्रीले कर्मचारी बनाएर, सहयोगी बनाएर जापानको अध्यागमन विभागले फिर्ता पठाउँछ र नेपाल सरकारले चाहिँ पैसा बुझाउने मान्छे चाहिँ दोषी हो, उसलाई चाहिँ जेल चलान गर्नुपर्छ, तर लाने मान्छे चाहिँ निर्दोष हो, किनकि उसँग सँगै गएको सिसी क्यामेरा फुटेज केही पनि देखिएन, ऊ संलग्न भएको कुनै प्रमाण भेटिएन भनेर छोड्छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? जनता चाहिँ सजायको भागीदार हुने,
होइन, अब त्यही त भने नि, अब जनतालाई कतैबाट पनि सुख छैन, सुविधा छैन, न्याय छैन कि। अब यही केस ठ्याक्कै भुटानी शरणार्थीमा नि भएको होइन त। भुटानी शरणार्थी बनाउनेले उन्मुक्ति पाएको छ होइन, तर तल्लो तहमा बसेर काम गर्ने कर्मचारीले चाहिँ थुनिएको छन्। त्यो तल्लो तहमा बस्ने कर्मचारीलाई त माथिल्लो चाहिँ मन्त्री लेभलले राजनीतिक नेतृत्वबाट चाहिँ साइन गर, यस्तो गर, उस्तो गर नभनेको भए उसको आँट हुन्छ त्यो गर्नलाई? एउटा नेपालीलाई विदेशी बनाउने तल्लो तहको कर्मचारीको आँट हुन्छ भन्नुहोस् न? हुँदैन होइन। तर के भने त्यहाँ पनि ठुलाले उन्मुक्ति पाए, सानाले उन्मुक्ति पाएन। हो, ठ्याक्कै त्यही केस भयो अहिले जापानको पनि होइन। अब उहाँलाई मुद्दै चलाउनु नपर्ने भने पनि काहीँ चलन हुन्छ होइन? मुद्दा चलाएर सफाइ दिएको भयो भने लौ त मुद्दा चलाएको थियो सफाइ दियो त भन्ने पनि एउटा चाहिँ सानो चाहिँ ठिकै छ, अदालतले गर्यो भने सानो चाहिँ भन्ने बाटो त रहँदैन थियो नि त्यहाँनिर त। अब मुद्दै चलाउनु नपर्ने रे, भोलि ओलीजीलाई पनि मुद्दै चलाउनु नपर्ने होला, ओलीजीको केस पनि इन्भेस्टिगेसन गर्नै नपर्ने होला होइन। त्यो त भएन नि त। जनताको केस चाहिँ कता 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 केस चाहिँ अदालतमा फसिरहेछन्, वर्षौँ वर्ष चाहिँ मुद्दा चलिरहेछन्, उनीहरूले चाहिँ त्यो सफाइ पाएको छैन होइन, किनारा लागेको छैन मुद्दाको फैसला, आफ्नो पक्षमा होस् या अरूको पक्षमा होस्, किनारा त लाग्नु पर्यो नि त। तर उहाँहरूलाई त मुद्दै नचल्ने कानुन भएछ भनेपछि त उहाँहरू त संविधानभन्दा माथि हुनुभएछ नि त, उहाँहरू त राजाको पनि राजा हुनुभएछ नि त, उहाँ त देवादि देव हुनु खोज्नु भएको रहेछ नि त, अब त देवताहरूका पनि देवता हुनु खोज्नु भएको रहेछ नि त। अब हामी जनताले नेताबाट पनि नेता महानेता भएर र देवताबाट पनि महादेवता हुन खोज्ने यी नेताहरूलाई लखट्ने कि नलखट्ने? त्यो लखट्ने हामीले मात्रै लखट्ने होइन कि अब जनताले यदि उनीहरूलाई चाहिँ यो देशमा बस्नु छ, उनीहरूलाई यो देशमा चाहिँ केही गरी खानु छ, यो देशमा चाहिँ उनीहरूले चाहिँ सुशासन हामीलाई चाहिन्छ भनेर भन्नु छ भनेदेखि जनताहरूले नै अब गाउँ गाउँबाट चाहिँ नेताहरूलाई लखट्नु पर्ने हो होइन। तर के भने अब फेरि हामीलाई केही पर्यो भने यही नेताहरू हामीलाई चाहिन्छ भनेर उनीहरू लखट्न पनि अहिले तत्काल तयार भइसकेको अवस्था चाहिँ देख्दिनँ के म।
जनताहरू पनि ठुला दलहरूप्रति पनि असन्तुष्ट, नेताहरूप्रति पनि असन्तुष्ट, त्यसका बावजुद पनि जनताहरू पनि सडकमा आउन तयार भएको जस्तो अवस्था देख्दिनँ भन्नुभयो। यसको कारण चाहिँ के हुनसक्छ? अझै पनि पुराना दलहरूप्रति केही आशा हो जनताको?
होइन, आशा होइन, ठुलो त्यो पुराना दलहरूलाई रिप्लेस गर्न सक्ने आशा उनीहरूले देखे भनेदेखि उनीहरू आउँछन् होइन। पुराना दलहरूलाई रिप्लेस गर्न सक्ने उनीहरूले आशा जब देखेका छैन नि, अनि फेरि हामीलाई पर्दाखेरि त यही काम लाग्छ नि त फेरि होइन। अनि छोडिहाल्न पनि उनीहरू तत्काल इच्छुक छैनन् के। तर के भने त्योभन्दा ठुलो शक्ति, त्योभन्दा ठुलो आँधी बेरी यता आउँछ भने उनीहरू आउँछन् यता, त्यो चाहिँ कन्फर्मै छ होइन।
वैकल्पिक शक्तिको धरातल त्यो हिसाबले बलियो मजबुत नभएकै कारणले जनताहरू अहिले मौन बसिरहेका हुन्।
एउटा कारण त्यो पनि हो। दोस्रो कारण के भनेदेखि अब उनीहरूलाई कहाँ कहाँ छन्, जिल्ला जिल्लामा कता कता छन्, आन्दोलनसम्म आउनको लागि त खर्च पनि चाहियो नि त होइन। अब अहिले देशमा आर्थिक अवस्था अलिक सब धेरै कमजोर छ आर्थिक अवस्था, जस्तै पैसा हुने मान्छेसँग पनि के अरे अचल सम्पत्ति होला, चल सम्पत्तिको खाँचो भइरहेको छ होइन। त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ सडकमा आउन सक्दैनन् होइन, एउटा कुरा आर्थिक रूपमा पनि। दोस्रो कुरा मैले अघि भनिहालेँ होइन, अब केही परिहाल्यो भने गरिदिने मान्छे छ भनेपछि यतातिर आउन गाह्रो भइरहेछ उनीहरूलाई। तर यिनीहरूले केही गर्दैनन् र यिनीहरूले गर्न सक्छन् भन्ने कुरा जब जनतामा पुग्छ, जनताहरू सबै सडकमा आउँछन्।
संविधान संशोधनको विषय तपाईँहरू त यो संविधानै फाल्नुपर्छ भन्नुभएको छ, तर एमाले कङ्ग्रेसका नेताहरू पनि संविधानमा केही कुराहरू चाहिँ संशोधन गर्नुपर्छ भनेर अगाडि बढिरहेछन्, हामी छलफलमा छौँ भनिरहेछन्। यो संविधानै फाल्न पर्ने हो या संविधान संशोधन गर्दा पनि हुने हो? तपाईँले चाहिँ के देख्नुहुन्छ?
अब नेताहरूले के विषयमा संविधान संशोधन गर्ने भने हो होइन, भ्रष्टाचार गरेको 5 वर्षपछि हदम्याद नलाग्ने भनेर चाहिँ गर्न खोजे हो कि, यदि त्यो हो भने त गलत हो होइन।
पहिला प्रष्ट रूपमा आउनु पर्यो संविधान संशोधन गर्न। संविधान संशोधन गर्नुपर्ने, यदि संविधान संशोधनै गरेर अगाडि बढ्ने हो भने हामी पनि संविधान संशोधन गरेर अगाडि बढ्न तयार छौँ, होइन? तर संविधान संशोधन गर्दाखेरि जुन मुद्दाहरूलाई उहाँले पोको पारेर थन्काउनु भएको थियो, जनमत सङ्ग्रह जस्तो गरेर, स्याम्पलिङ गरेर, सर्वेक्षण गरेर, त्यो मुद्दाहरू पनि उठाउनुपर्छ। त्यो मुद्दाहरूमा हिन्दू अधिराज्यको मुद्दा छ, हिन्दू राष्ट्र प्लस राज संस्था, हिन्दू अधिराज्यको मुद्दालाई पनि उहाँले सम्बोधन गर्न सक्नुपर्छ संविधान संशोधन गर्दाखेरि। संघीयता खारेज गर्न सक्नुपर्छ, समानुपातिक खारेज गर्न सक्नुपर्छ, होइन? यो संसदको साइजलाई सानो बनाउन सक्नुपर्छ, होइन? अब अहिले मैले तत्काल सम्झेको यो भयो, होइन? यस बाहेक पनि अरू कतिपय विषयहरू पनि छन्, ती सबै मुद्दालाई सम्बोधन गर्न सकिन्छ त संविधान संशोधन गर्दाखेरि? हो, सकिन्छ भनेदेखि संविधान संशोधन ठिक छ, होइन? त्यसमा हामी पनि सघाउँला, कसरी कुन रूपमा सघाउने भनेर। तर होइन, उहाँहरूलाई गरी खाने बाटो सजिलो मात्रै बनाउने र विदेशीले एउटा दुईवटा मुद्दामा चाहिँ संविधान संशोधन गर भनेर दबाब दिएको छ भने ती मुद्दाहरूमा मात्रै संविधान संशोधन गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो विषयमा सहमत हुँदैनौँ, हामी चाहिँ त्यो विषयलाई सडकमा ल्याउँछौँ।
भद्रकाली परिषदमा रवि लामिछाने छन्। अनुसन्धानको क्रममा उनी विभिन्न जिल्लाहरू जाँदा केही आन्दोलनहरू देखिन्थे, तर काठमाडौँमा त्यो किसिमको आन्दोलन जस्तो पनि देखिएन। उनलाई जुन हिसाबले विभिन्न जिल्लाहरू घुमाइरहेछ, अनुसन्धान गरिरहेछ, त्यही हिसाबले अन्य नेताहरूलाई पनि अनुसन्धान गर्नुपर्छ भन्ने माग पनि अहिले पछिल्लो समय उठिरहेछ। के देख्नुहुन्छ यो विषयलाई? रवि लामिछानेलाई मात्रै जुन हिसाबले टार्गेट गरिरहेछ, आन्दोलन पनि जुन हिसाबले उठ्न सकेका छैन।
नै मैले अब आन्दोलन किन उठ्न सकेन उहाँहरूको पार्टीको बिचको कुरा मलाई थाहा छैन, होइन? तर अब उहाँलाई मात्रै यसरी कारवाही गर्नु हुँदैन, सबैलाई कारवाही गर्नु हुनुपर्छ, मैले अघि भर्खर भनिसकेँ, होइन? एउटालाई मात्रै एउटा कानुन, अर्कोलाई मात्रै अर्को कानुन हुनु हुँदैन, होइन? कानुन भनेको सबैलाई बराबर र समान हुनुपर्छ यदि राज्यले दिने कानुन हो भनेदेखि। होइन, त्यस्तो खालको कानुन दिन सक्दैन राज्य भनेदेखि त्यस्तोको राज्य सत्तामा बस्ने दलहरूले छोडिदिनुपर्छ, होइन? अरूलाई एक्सेस दिनुपर्छ। र अब अहिलेको यो समीकरण, राजनीतिक समीकरण र चुनावपछि आएको राजनीतिक समीकरण र चुनावपछि आएको राजनीतिक परिस्थितिले यदि चाहिँ त्यस्तो काम गर्न सक्दैन भनेदेखि पनि संसद विघटन गरेर जनताका नयाँ फ्रेस म्यान्डेट लिएर जानु पर्यो। नयाँ फ्रेस म्यान्डेट जनताले के दिन्छ अनि त्यसै अनुसार चल्नु पर्यो।
अहिलेको एमाले कङ्ग्रेस गठबन्धन 84सम्म जान्छ, चुनाव हुन्छ र नयाँ वैकल्पिक भनिएका र जुन हिसाबले एमाले कङ्ग्रेसभन्दा विकल्प हुँ भन्नेहरूलाई चाहिँ यसले राजनीतिक हिसाबमा प्रतिशोध साधेर हुन्छ, जसरी हुन्छ सिद्धाउँछ, निर्वाचन मार्फत सक्छ र एमाले कङ्ग्रेस नै दुई दलीय व्यवस्थामा अब यो देशलाई अगाडि बढाउँछ भन्ने एउटा ठुलो तब्का बढिरहेछ। त्यो सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, अब 84को चुनाव त म 84को चुनाव भनेर भन्नै चाहदिनँ, होइन? 84को चुनावभन्दा धेरै अगाडि नै देशलाई परिवर्तन चाहिएको छ, होइन? एउटा आमूल परिवर्तन चाहिएको छ, होइन? जनतालाई दुई छाक तातो भात खान दिन सक्ने वातावरणको परिवेश चाहिएको छ। गाउँमा ढोकामा तालचा लागेका ढोकाहरू खोल्ने हाम्रो चाहिँ परिवर्तन चाहिएको छ, होइन? खाडीको तातो घाममा गएर काम गर्नेहरूलाई यहीँ ल्याएर काम दिलाउने हाम्रो परिवर्तन चाहिएको छ, होइन? त्यस कारण 84को कुरा गर्न चाहदिनँ म। यही व्यवस्था, यही खालको सिस्टम, यही राजनीतिज्ञ, यही पार्टीहरूबाट 84को के त्यसभन्दा अर्को 5 वर्षको पछिको चुनाव आयो भने पनि देश र जनताको लागि हुनेवाला केही छैन, होइन? त्यो चाहिँ कुरा होइन। तर दुईटा पार्टीको जुन कुरा गर्नुभएको छ, हाम्रो जस्तो सानो देशको लागि चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब चाहिँ दुईटा पार्टी चाहिने हो कि त। तर त्यो दुईटा पार्टी कस्तो भने बेलायतको जस्तो, माथि मोनार्की रहन्छ, तल दुईटा पार्टी, होइन? एउटा प्रजातान्त्रिक पार्टी, होइन, एउटा चाहिँ राष्ट्रवादी पार्टी। त्यो दुईटा खालको पार्टी चाहिँ चाहिन्छ। अब जेसुकै नाम दिएर भए पनि एमाले काङ्ग्रेस भन्नुभन्दा पनि वामपन्थी नाममा सबैजना समेटिन सक्दैनन्, होइन? एमाले काङ्ग्रेस भन्नुभन्दा पनि त्यसलाई चाहिँ दुई खालको चाहिँ पार्टी जस्तो चाहिँ चाहिन्छ हाम्रो सानो देशमा। र त्यसको माथि चाहिँ बेलायतको जस्तो अथवा जापानको जस्तो चाहिँ मोनार्की पनि चाहिन्छ भन्ने हिसाबमा चाहिँ म पनि दुई पार्टीको चाहिँ समर्थन गर्ने पक्षमा आएको छु अहिले। किन भन्नु होला नि, हाम्रो अब निर्वाचन आयोगमा 180 82 85वटा पार्टीहरू छ अरे, हेर्नुहोस् है। अनि पार्टीहरू हेर्दै गयो भने पार्टीको अध्यक्ष मात्रै छ, अध्यक्षभन्दा मुन्तिर अरू कुनै पनि पदमा मान्छे छैनन्, एक व्यक्ति एक पार्टी पनि छन् नेपालमा। अनि यस्तो खालको कुसंस्कार भित्रियो नि त, होइन? राजनीतिक दल भनेर गठन गरेपछि केही सुविधा पाइन्छ, के गर्न पाइन्छ, यसो गर्न पाइन्छ, उसो गर्न पाइन्छ, पार्टी भनेर म पनि पार्टी हुँ भन्न पाइन्छ भन्ने खालको मात्रै राजनीतिक कुसंस्कार बढ्यो जस्तो लाग्छ। त्यसलाई हटाउनको लागि पनि संवैधानिक राज संस्थाभित्र रहेर दुईटा पार्टी चाहिन्छ। त्यस्तो कल्पना गर्न सक्यौँ र त्यो परिवेशमा हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ सायद केही राम्रा लक्षणहरू चाहिँ देखा पर्छ कि जस्तो मलाई लाग्छ।